कतिचोटि उठिस् त? ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि नेपाली बडो रेस्लर हाम्रो साथमा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
जतिसुकै वेदना भए पनि, पीडा भए पनि हाँस्न सक्ने तपाईँमा एक खालको खुबी चाहिँ छ है।
हजुर, त्यो 100% 100।
के अर्कोतिर केही छ र?
अब यस्तो हो, छोरा मान्छे हो, रुँदै हिँड्नु भएन, बौलायो भन्ला होइन, धेरै मनमा
खास के भएको तपाईँको त हिजो त छापछापी भएको थियो त, भाइरल भएको थियो तपाईँको, त्यो के हो खास कुरो हो?
यस्तो छ हेर्नु, मेरो चाहिँ घरमा चाहिँ अब म पेसाले कामले त अहिले म व्यवसाय, गाडी व्यवसाय गर्छु।
हजुर।
पेसाले चाहिँ म राष्ट्रिय खेलाडी, म रेस्लिङ खेल्छु र विभिन्न देशका खेलाडीहरूसँग विभिन्न देशमा गएर आउँछु। त्यो क्रममा चाहिँ मेरो वाइफसँग राम्रो थियो, बिहे गरेको 20 वर्ष भयो, हामीसँग घर गाडी सम्पत्ति सबै सम्पन्नशाली छौँ हामी अहिले स्टिल हेर्दाखेरि र छौँ पनि। र सामान्य केसमा सामान्य घर झगडाको झै झगडामा र एउटा लेडिजको कुरा लिएर चाहिँ ठुलो विवाद भएको थियो र मेरो वाइफले चाहिँ मलाई पटक पटक लगेर चाहिँ कटघरीमा उठाउ लानुभएको थियो। त्यसपछि म त्यहाँबाट चाहिँ छुटेको थिएँ। तर यो लास्ट टाइम चाहिँ के भयो भने मलाई चाहिँ उहाँले चाहिँ जघन्य अपराध रेप केस लगाउनु भएको थियो। उहाँले बुझेर लगाउनु भयो, बुझेर लगाउनु भएन, उहाँले अर्कालाई उक्सायो अथवा उहाँ झुकेर लगाउनु भयो, त्यो उहाँको कुरा हो। त्यसपछि चाहिँ मैले चाहिँ हिरासत जेल जीवन मैले चाहिँ कटघरीमा 22 दिन बिताएँ र जिल्ला अदालतमा चाहिँ मलाई मेरो फैसला भयो। मेरो वाइफले फेरि मलाई चाहिँ उहाँले मलाई त्यस्तो रेप केही पनि गर्नुभएको छैन, सेक्सुअल सम्बन्ध भएको छैन, उहाँले न्याय पाउनुपर्छ भनेर मलाई सामान्य धरोटीमा छुट्यो। र जुन म अहिले स्टिल त्यहाँदेखिबाट 3.5 महिना 4 महिना म घरमा गएको थिएन। त्यो बिचमा मेरो 19 गते चाहिँ मेरो बकपत्र हुने, बकपत्र भएपछि सफाइ हुने र भइसकेपछि म चाहिँ त्यसपछि फेरि विभिन्न देशमा आफ्नो देशको लागि चाहिँ झन्डा फहराएर चाहिँ आफ्नो नाम कमाउने, आधी पैसा कमाउने, आधी दिनदुखीलाई हेर्ने भनेर सोच बनाइरहेको थिएँ। बनाउँदा बनाउँदै 19 गते चाहिँ उहाँले चाहिँ फेरि गएर मलाई चाहिँ अर्को बकपत्रमा चाहिँ यस्तो किटानी जारी गर्नुभएछ कि उहाँले चाहिँ मलाई चाहिँ म मेरो वाइफले चाहिँ मलाई अब सफाइ दिन्छ, म फेरि देशको लागि लड्नेछु, ठुलो नाम कमाउनेछु र बच्चाहरूलाई पनि सपोर्ट हुनेछ र यो बच्चाहरूले पनि अब पहिलाको कुरा जे भयो भयो त्यो कुरालाई बिर्सिनेछन् र बाबाले फेरि विदेशमा गएर धेरै पैसा कमाउनेछ, धेरै देशमा गएर गेम खेल्नेछ र नाम आफ्नो देशको नाम राख्नेछ भनेर ठुलो सपना बोकेका थिए होला ती बच्चाहरूले। तर मेरो वाइफले, उहाँलाई म केही भन्न चाहन्न, यो मिडियामा आउनुहुन्छ कि आउनु हुँदैन यो पनि मलाई अहिले अब कन्फ्युज छु म, र आउनु हुँदैन भने यो विषयमा बोल्दाखेरि पनि त मलाई चाहिँ जेल लानुहुन्छ भने म जान तयार पनि छु। उहाँले चाहिँ गएर 19 गते चाहिँ गएर चाहिँ मलाई मन नहुँदा नहुँदा जबरजस्तीकरण गर्ने, महिनावारी भएको बेला जबरजस्तीकरण गर्ने अनि कुटपिट गर्ने र जो मलाई चाहिँ फेरि उहाँले चाहिँ जबरजस्ती मुखमा गर्नुहुन्छ भनेर यो दर्ता गराउनुपर्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु। जुन म चाहिँ जेलबाट निक्लेपछि चाहिँ म त्यो घरमा टेकेकै छैन। तपाईँ अन ड्युटीमा, तपाईँ आर्मीमा हुनुहुन्छ, हेर्नुहोस् कतिसम्म पाप गर्नुभएको तपाईँले मलाई। तपाईँ आर्मीमा हुनुहुन्छ, कुन दिन यो वर्दी लाएर यो अन ड्युटीमा भएको मान्छे कसरी मसँग चाहिँ कहाँ आउनुभयो, कुन समयमा आउनुभयो, कुन ठाउँमा आउनुभयो, कहाँ तपाईँलाई मैले मुखमा सेक्स गरेँ, कुन बेला तपाईँलाई महिनावारी भएको बेला सेक्स गरेँ र कुन बेला तपाईँलाई मैले त्यो टाइममा कुटपिट गरेँ। उहाँ त अहिले त अन ड्युटीमा हुनुहुन्छ। यानि कि तपाईँको दिनेश सोनाम ब्यान्ड गुल्मको कर्नाल कर्साप र उहाँ सुसाब ईश्वरी भुजेल दुईजनाको ग्रान्ड डिजाइनमा मलाई नराम्रो तालले फसाइयो र मेरो आत्मा रोइरहेको छ र मैले चाहिँ कुनै पनि पाप गरेको छैन, मैले कसैलाई पनि तपाईँको नाबालिकालाई बलात्कार गरेको छैन, बिहा गरेको दुईवटा बच्चा छ र लेडिजको केसमा घरमा झगडाको केसमा मलाई चाहिँ उहाँले चाहिँ यसलाई फसाउँछु भनेर मलाई चाहिँ करणी बलात्कार मुद्दा हाल्नुभयो। त्यसमा म जेल परेँ, म गएँ र फेरि म त्यो धरोटीमा छुटेँ र अहिले फेरि उहाँले चाहिँ पहिला मलाई होइन भनेर छुटाउनु भयो, अहिले फेरि उहाँले चाहिँ बकपत्र सफाइ हुन्छ र म विदेश जाने, फेरि आफ्नो लाइफस्टाइल पहिला जस्तो हुन्छ र मैले ठुलो सपना देखेको थिएँ। अहिले त म जिउँदो लास जस्तो भइरहेको छैन, मरेको मुर्दा जस्तो भइरहेको छु। न विदेश जान सक्छु, पासपोर्टमा भिसा छ तर पुलिस केस छ, सफाइ छैन। त्यही भएर म्यामलाई के भन्न चाहन्छु भने हजुरले म माथि ठुलो ब्लेम लगाउनु भयो, मलाई ठुलो पीडा दिनुभयो। हो, मलाई थाहा छ म यो जन्मिँदाखेरि पनि यो छैटौँमा मैले ल्याएको भाग हो, तर अरूले होइन नि त, आफ्नै जीवनसङ्गिनी जो मैले 11-12 वर्ष विदेश गएर मैले चाहिँ विभिन्न खेल सम्बन्धी सबै कुराहरू प्रदर्शन गरेर एक एक रुपियाँ कमाएर आफै जग हालेर 5-5 ढलान, 4.5 ढलान, 5 ढलानको काठमाडौँमा घर बनाएर घर गाडी स्कुटी सुन चाँदी सबै बनाएर सम्पन्नशाली भएपछि तपाईँले मलाई 20 वर्षमा आएर यो केस लगाउनु भयो। आज चाहिँ उस्तै व्यक्ति भएको भए सुसाइड गर्थ्यो होला, तर मलाई चाहिँ मेरो भगवान रूपी मेरो दर्शकहरू हुनुहुन्छ र म आफू कामलाई एकदम सम्मान गर्छु। म 22, 20, 24 घन्टामा 22 घन्टा काम गर्छु र मलाई अहिले खाना लाउनु दुःख पनि छैन। मेरो फ्यान फलोवर सपोर्ट गरिरहनु भएको छ, धेरैले सुसाइड गर्नु हुनुभएको छ। त्यही भएर म म्यामलाई के भन्न चाहन्छु भने हजुरले ममाथि ठुलो अपराध गर्नुभयो, यो अब हो मबाट पनि तपाईँलाई अपराध भएको छ, म मान्छु। मैले सामान्य झगडामा कुटपिट भयो होला, हेर्नुहोस् मैले आवेशमा तपाईँलाई धम्काएँ होला, त्यसलाई मध्यनजर राख्दाखेरि त्यसबाट के मैले सजाय पाउनुपर्छ? कोही केटीसँग म हिँडेँ होला, एउटा अब स्टार मान्छे हो, त्यसको लागि म के भागी हुनुपर्छ? म रेडी छु। तर तपाईँले यो म आफूले जुन चाहिँ तपाईँलाई चाहिँ म त्यहाँबाट छुटेर म घरमै गएको छैन, तपाईँ अन ड्युटीमा भएर तपाईँ एउटा दिनेश सोनाम कर्साबको अन्डरमा चाहिँ ड्युटी गर्ने मान्छेले मलाई चाहिँ कर्साबलाई थाहा छ सबै कुराहरू, मेरो ब्यान्ड कर्साबलाई थाहा छ मेरो सबै कुराहरू भनेर बारम्बार मलाई ग्रान्ड डिजाइन गरेर मलाई फसाएर मेरो जीवन बर्बाद गर्दै हुनुहुन्छ। यो सक्सेस हुँदैन जस्तो लाग्छ मलाई, किनकि यानि मैले उहाँसँग कुनै कन्ट्र्याक्ट गरेको छैन भने मैले कुन टाइममा उहाँसँग मुखमा सेक्स गरेँ होला, कुन टाइम महिनावारी भएको बेला सेक्स गरेँ होला, यो कुराले मलाई छाँगाड गरे जस्तो भएको छ। र जो विभिन्न मिडियालाई के भन्न चाहन्छु नि, म्यामलाई एकचोटि तपाईँहरूले चाहिँ इन्टरभ्यू लिइदिनु होला भन्न चाहन्छु। म्याम र उहाँ चाहिँ आर्मीको कर्साब हुनुहुन्छ, उहाँभित्रको कर्साब हो भने मेरो लागि केही पनि होइन। उहाँ म एउटा बाहिरको एउटा राष्ट्रिय खेलाडी एउटा स्टार हुँ, म आफूले आफूलाई गौरव गर्छु। मैले गृहमन्त्री मन्त्री सबैजनालाई मैले गेम देखाएको छु। त्यही भएर के भन्न चाहन्छु भने यो विषयमा चाहिँ मैले बोल्न नआउने कुराहरू बोलेँ होला, त्यसलाई क्षमा प्रार्थी भन्न चाहन्छु भने यो विषयलाई चाहिँ लिएर अझ पनि के भन्न चाहन्छु भने यो विषयमा म निर्दोष छु, मैले न्याय पाउनुपर्छ र मैले कुनै पनि बलात्कार गरेको छैन र कसैको ज्यान मारेको छैन। उहाँले मलाई ज्यान मार्ने मुद्दा लगाउनु भएको छ, शान्ति सुरक्षाको डिभोर्स केस हाल्नुभएको छ, अनि गएर चाहिँ तपाईँको रेप केस हाल्नुभएको छ, अनि घर गाडी सबै चाहिन्छ भन्नुभएको छ। यो कहाँको न्याय हो? त्यही भएर मलाई न्याय दिनुहोस्, शक्ति दिनुहोस् भन्न चाहन्छु। र म आफूले डिभोर्स गर्न पऱ्यो भने त्यो घरबाट एक टुक्रा पनि केही नलिकन सबै मेरो छोराको नाममा गरिदिन्छु, कान्छो छोराको नाममा भन्न चाहन्छु। अरू के छ सर सोध्नु त्यो विषयमा?
तपाईँ धेरै पछिल्लो समय धेरै डिप्रेसमा भइराखेको, चिन्तित हुनुभएको देखेर चाहिँ हामीले खास के हो भन्ने कुराले मात्रै हो।
हजुर, कुरा यस्तो छ हेर्नु सर, कुरा सामान्य घरको घैझगडा, त्यसपछि चाहिँ तपाईँको केटीको फ्यान फलो हुन्छ नि त लेडिजहरूको कुराले, मलाई त्यो कुराले चाहिँ उहाँले चाहिँ एकदम आवेशमा आएर कोही कसैको चाहिँ लडाइँ फकाइमा यसलाई फसाउनु पर्छ भनेर ग्रान्ड डिजाइन गरेर मेरो जीवन बर्बाद गरिरहेछ। र यो केसमा म 20 वर्ष जेल जान परे पनि म निक्लिनेछु र म समाजलाई भन्नेछु कि म 5 वर्षको बालिकालाई बलात्कार गरेको छैन मैले, र कसैलाई मैले ज्यान मारेको छैन। र जुन यो केस जुन यो दर्ता भएर यो जुन चाहिँ तपाईँको यो उहाँले फाइलिङ गर्नुभयो, यो देख्दाखेरि मैले चाहिँ त्यही दिन राइट now suicide गर्ने स्थितिमा थिएँ। म आफू गाडी ड्राइभ गरेको थिएँ, आफ्नै पर्सनल कार ड्राइभ गरिरहेको थिएँ। तर मैले के सोचेँ भने अब मैले सुसाइड गर्नु न, मैले यो केसमा डिबेट गर्नुपर्छ भनेर मैले के सोचेँ भने यो केसको लागि मैले नगरेको अपराधको लागि म डिबेट गरेर लड्नलाई रेडी भएको जानकारी यही क्यामेराबाट भन्न चाहन्छु। र विभिन्न संसारभर छरिएका मेरा साथीहरूलाई तपाईँहरूले यस्तै केसमा नै फसिरहनु भएको छ, तपाईँले जघन्य अपराध गर्नुभएको छैन भने नेपाल सरकारको नेपाल कानुनलाई के भन्न चाहन्छु भने प्लिज तपाईँले निष्पक्ष रूपमा लेडिजले रोएर एक थोपा आँसु निकाल्नेमा उसको सबै कुराहरू प्रुफ हुन्छ भन्न चाहन्न। हो, हाम्रो झगडा परेको छ, सामान्य झैझगडा भएको छ, उहाँलाई पनि चोट लागेको होला, मलाई पनि चोट लागेको होला, उहाँको पनि बोयफ्रेन्डसँग के होला, मेरो पनि गर्लफ्रेन्ड होला, के होला कसो होला, त्यो डिफ्रेन्ट केस हो। तर त्यो केसलाई जोडेर आएर जीवन बर्बाद गर्छु, कुन केस लाउँदाखेरि यो लाइफभर यो यसको ड्यामेज हुन्छ, जेल जान्छ भन्दाखेरि रेप केस। हेर्नुहोस् त कति लाजमर्दो कुरा। मेरो बच्चाहरूले के सिक्ने, मेरो आफन्तहरूले के सिक्ने, समाजले के सिक्ने। त्यही भएर मैले चाहिँ संरचना बस्ती महिला समूहलाई पनि लेटर लेखेको छु, जुन मेरो पोइन्टार छ बालाजुको, उहाँलाई लेडिजको बेइज्जत भइरहेछ, हजुरहरूले गएर बुझिदिनु। र आर्मीको लिगललाई के भन्न चाहन्छु भने लिगललाई प्राण विभागलाई त्यहाँ पनि मुद्दा दायर गरेको छु। आर्मीको चिफसँग सायद पुगोस् र आर्मीको संसारसम्म पुगोस्। एउटा बर्दियाको लेडिजले यतिसम्म मलाई गिराइरहेको छ। एउटा देशको लागि लडेको व्यक्तिलाई कहिले पोखरामा लगेर चौकी लगेर थुनाएको छ, कहिले परिषद थुनाएको छ, कहिले स्वयम्भू थुनाएको छ, कहिले बालाजु थुनाएको छ। मेरो ज्यान के म खेलाउन हो र? म एउटा बौला त होइन नि, म एउटा साइकेट्री त होइन नि, एउटा म आफू एउटा क्यापेबल व्यक्तिलाई यसरी तपाईँले रोक्दाखेरि मेरो आत्मा रोक्दाखेरि कस्तो भएको होला। त्यही भएर मेरो आत्माबाट म आत्मा बोलिरहेको छु। र मलाई केस हाल्नुभन्दा बरु त्यो बच्चालाई भाडा उहाँले उठाउनुहुन्छ, म भाडा लिएको छैन, म लिन नपरोस्, बरु त्यो बच्चालाई हस्पिटल लानुहोस्, कास बिलहरू राम्रोसँग टाइममा तिर्दिनुहोस्, उहाँलाई फ्रेस गराइदिनुहोस्। बच्चालाई भेट्यो नि हेर्नु, हस्पिटल लगेन, बच्चा बिरामी छ, रुवा लागेको छ, अस्ति हेर्नु गएको थिएँ, नाकभरि घाउ छ, लग्यो भने उहाँले अपहरण केस मेरो छोरालाई भन्नुहुन्छ, उहाँले केही दियो भने बिखार मार्न लाग्यो भन्नुहुन्छ, घरमा गयो भने पुलिस भनाउनुहुन्छ, ग्यास पड्काएर मार्ला भन्नुहुन्छ। र यो केसमा म आफूले सफाइ पाउनुपर्छ र मैले सफाइ पाएपछि म जनतालाई के भन्न चाहन्छु भने यस्तो टेन्सन पर्दाखेरि पनि सुसाइड गर्नु हुँदैन है, नेपाली जस्तो स्ट्रङ भएर बाँच्नुपर्छ भनेर तपाईँलाई एउटा पाठ सिकाउनेछु र देशको लागि चाहिँ ठुलो नमुना व्यक्ति भएर चाहिँ राम्रो व्यक्ति भएर बाँच्नेछु। अबको जीवन कति बाँचिन्छ, हुन त म अहिले आधी जीवन त मेरो गइसक्यो, आजीवन कति बाँच्छु, त्यसको लागि चाहिँ म आफूले चाहिँ कुनै पनि बिहा गर्ने, कसैलाई ल्याउने त्यस्तो सोच नभएको र आफूले आधी पैसा कमायो भने चाहिँ आधी चाहिँ दिन दुखीलाई दिने र म जस्तै पीडित साथीहरूलाई लड्ने र उहाँहरूको चाहिँ बुलन्द आवाजलाई चाहिँ भिडिरहने जानकारी भन्न चाहन्छु भने अनि मेरो चाहिँ अब यो केस फाइनल नभए पनि कुनै पनि गेम र कुनै पनि देशमा गएर आफ्नो खेल प्रदर्शन नगर्ने जानकारी यही भिडियोबाट भन्न चाहन्छु भिडियोबाट।
अन्त तपाईँले पनि अलिकति घरमा हिंसा गरेको धेरै जस्तो धेरै हिंसा गर्नुहुन्छ जस्तो लाग्छ क्या।
हजुर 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 सर, यस्तो छ सर, यस्तो छ सर।
आरोप त तपाईँमाथि पनि छ नि त। छोरी मान्छेलाई त कमसेकम अलिकति तपाईँले पनि त इज्जत गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने हो।
हजुर हजुर हजुर
अभद्र व्यवहार गर्नुभयो होला तपाईँले, अब केसमै दर्ता गर्नुभयो अभद्र व्यवहारको, होइन?
हजुर हजुर यो यस्तो छ सर, यो यस्तो सर, यस्तो सर, यसमा ठुलो छ।
एउटा छोरी चेली त्यस्तो खेलौना त होइन नि सर।
मेरो घरमा बाबु सानो छ, जन्म उहाँले दिएको हो, बाबुलाई कर्म मैले दिएको हो। सबै भिडियो हेर्नुहोस् होइन, त्यो घर पनि जगदेखि।
तपाईँले अहिले यतिखेर क्यामेरा त जे पनि गर्नु होला, तर एउटा घर परिवारलाई एउटा कुन स्थानमा राख्ने भन्ने कुरा त त्यतिखेर याद हुनुपर्छ नि।
हजुर
अहिले तपाईँको कारणले गर्दा त्यो श्रीमती, तपाईँकी श्रीमती, तपाईँका बच्चाहरूको भविष्य के होला?
होइन सर, हजुर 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 त्यो चाहिँ यस्तो छ सर, म विभिन्न देशमा जाने, बाहिर जाने, काम गर्ने, त्यो सबै म्यामले सिकाउनुपर्छ।
तपाईँहरूले मिलेर बस्नुपर्छ नि, होइन र भन्नु त?
अहिले त्यो म्यामले त्यो बच्चालाई के सिकाएर भन्छ, सानो बच्चाले भन्छ म छुरी हानेर मारिदिन्छु भिडियोमा बाबालाई, ठुलो बच्चाले भन्छ दुश्मन को छ जीवनमा, छ भने तँ छस् भन्नुहुन्छ। म्यामले भन्नुहुन्छ तँलाई म रेप केसमा भित्र हाल्छु भन्नुहुन्छ। घरमा काम गर्न राखेको केटी छ, यो घर मेरो पनि अधिकार लाग्छ, मैले तेरो छोरासँग बिहे गरिस् नै भन्नुहुन्छ। हेर्नुहोस् त मलाई कति आपत छ, मेरो आवाज कसले बुझिदिने? सानो बच्चालाई के सिकाएको त्यो आइमाईले? घरमा काम गर्न आएको केटीलाई बुहारी बनाइरहेछ। छोराले भन्छ जीवनमा को छ दुश्मन, तँ छ, तँसँग लड्न तयार छु भन्छ। आमाले भन्छ तँलाई केमा फस्ने त, बलात्कारमा फस्ने भन्छ। तेरो आत्मा रोइरहेको छ सर। यो मेरो आवाज सम्पूर्ण 3 करोड जनता संसारभर छरेर बस्नुभएकोले बुझ्नुपर्छ। ठिक छ, म अहिले सुसाइड गरेर मरिदिउँला, तर मलाई कायर भन्छन्। त्यही भएर यो केसमा म लड्न डिबेट गर्न रेडी छु र यो केसबाट मैले सफाइ पाउँदैछु। पाइनँ भने पनि म के भन्न चाहन्छु भने म भित्र जेलमा गएँ भने पनि बाहिर हुने जनताहरूले, विभिन्न संस्थाहरूले कुन टाइममा कसरी सेक्स भयो, कहाँ भेट्यो, जो मान्छे अन ड्युटीमा हुनुहुन्छ, जो मान्छे सोनाम दिनेश सोनाम कर्साबको मातामा काम गर्नुहुन्छ, जो लेडिजले चाहिँ खालि कर्साबकै कुरा गर्नुहुन्छ, हाम्रो कर्साबलाई थाहा छ भनेर भनेपछि यो ग्रान्ड डिजाइन सबै ब्यान्ड गुल्मको कर्साबदेखि अरू पनि उहाँहरूको आफन्त मिलेर मेरो सम्पत्तिको लागि त्यसलाई भित्र हाल्ने र मेरो सम्पत्तिलाई चाहिँ उहाँले चाहिँ आँखा लगाएर मलाई चाहिँ मेरो जीवन चाहिँ जीवन मृत्युमा पुर्याउनु भएको भन्ने जानकारी मलाई लागिरहेको छ। यो मिडियामा आएर बोल्नु हुने नहुने भन्ने कुराहरू चाहिँ मलाई थाहा छैन, किन म आफै साइकेट्री जस्तो भइरहेको छु, म आफूले खाने बस्ने केही सोच्न सकेको छैन। त्यही भएर यसबाट मैले बोल्दाखेरि केही गल्ती छ भने यसको लागि चाहिँ मैले के गर्नुपर्ने हो, कति वर्ष जेल जानुपर्ने हो, मैले बोलेका कुराहरू कुन डिलिट गर्नुपर्ने हो र अब फेरि अगाडि मिडियामा आउनु नहुने हो कि, यो केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँले पुलिस रिपोर्ट गर्नुहोस्, यसको लागि चाहिँ म रेडी छु। तर मेरो यो आत्मा बोलेको, आत्मा बोल्दाखेरि यो नेपालको चौथो अङ्गमा बोलेको छु, काहीँ आफ्नो मोबाइलमा गएर बोलेको छैन, काहीँ भट्टीमा गएर बोलेको छैन। मैले चाहिँ सबै पत्रकार सरहरूलाई राखेर यो पत्रकार सानो प्रेस मिट गरेको छु। यसमा केही गल्ती छ भने क्षमा प्रार्थी पाउँ भन्न चाहन्छु भने हाम्रो म्यामलाई के भन्न चाहन्छु, प्लिज तपाईँले गलत बाटो अगाल्नुपर्छ, त्यो बच्चाहरू बढ्छ, हेर्नु बिहा गर्छ, भोलि मेरो आमाले मेरो बाउलाई एउटा स्टारलाई चाहिँ यसरी फसाएको छ भनेर त्यो बच्चाले के बुझ्छ? त्यही भएर सुध्रिनुहोस् म्याम, अझै पनि केही बिग्रेको छैन, तपाईँको मेरो घरवार्ता नहोला, भोलि तपाईँ बिहा अरूसँग बिहा गर्नु होला, अर्को तपाईँको हस्बेन्डले के बुझ्ला, अर्को फ्यामिलीले के बुझ्ला, तपाईँ सुध्रिनुहोस् र मलाई चाहिँ बाँच्न दिनुहोस्। र तपाईँले मलाई डिभोर्सै गर्नुपर्छ भन्ने छैन, गरे पनि गर्नुहोस् नगरे नगर्नुहोस्, हामी एकअर्कामा डिबेट बाहिर अलग भएर बाँच्न सक्छौँ। तपाईँ आफ्नो काम गर्नुहोस्, मेरो आफ्नो काम गर्छु, तर एउटा व्यक्तिलाई यसरी आएर ठुलो आरोप लगाएर जीवन मृत्युको दशामा नपुर्याउनु भन्न चाहन्छु। अरू केही छ सर?
तपाईँको कुरा सुन्दाखेरि विरक्त लागेर आयो हामीलाई पनि।
हजुर
सधैँभरि रमाइलो गर्ने, सधैँभरि हाँसी खुसी बोल्ने, रमाइलो ठट्टा गर्ने, इन्टरटेन गर्ने नेपाली ब्रोको लाइफमा पनि यस्ता घटनाहरू घट्छन् र भन्ने खालको लाग्यो क्या।
हजुर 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 सरप्राइज जुन दिन चाहिँ उहाँले 19 गते गएर त्यो केस दर्ता गर्नुभयो, मैले त्यो गाडी कसरी कुदाएर म घर आएँ भन्ने पनि थाहा छैन। हेर्नुहोस्, सिधा कुदाएँ कि बाङ्गो कुदाएँ कि जाममा बसेँ कि बसेन, रातो बल्दा नि कुदाएँ कि, त्यो कुरा मलाई केही थाहा भएन। आएँ, भित्र छिर्न सकिनँ रुममा, गाडी बाहिरै फ्यालिदिएँ, भित्र म ल्याउन सकिनँ। भर्याङमा रोएँ, दिदीले नरो, यो घर बेच्न परे पनि करोडौँ खर्च गर्नु पर्ने, हामी डिबेट गर्न रेडी छौँ। अनि के त 4 महिनादेखि त त्यो घरमा गएको छैनस्, कसरी तैँले चाहिँ यस्तो नराम्रो यस्तो हरकत गरिस् त, यसमा हामीलाई बिलिभ छैन, हामी लड्न रेडी छौँ भनेर मलाई मोटिभेट गर्नुभयो। आँखाभरि आँसु बनाएर गएर त्यो दिन पानी पनि नखाइकन गएर घोटे परेर सुतेँ। बिहान छर्लङ्ग उठेँ, उठेर यसो विचार गरेँ, आँखामा ठुलो सुन्निरहेको थियो, जिम गर्न गएँ र त्यसपछि फेरि होइन है, म त धनेश्वर अटोमोबाइलमा चाहिँ एउटा म्यानेजर रूपमा काम गरिरहेको छु, मेरो साथीहरू मेरो ग्राहकहरू आएर बस्नु भएको छ, म जान पर्छ भनेर यहाँ आएँ।
र यसरी नै दिन चलिरहेको छ। र म चाहिँ अहिले चाहिँ जिउँदो लास, यानि कि एउटा मुडो हुन्छ नि, हो त्यस्तो भएर बाँचिरहेको छु। यो केसबाट चाहिँ मलाई चाहिँ तुरुन्त म्यामलाई के भन्न चाहन्छु भने यस्ता ब्लेमहरू नलाउनुहोस्, म स्वतन्त्र भएर बाँच्न पाउने मेरो अधिकार छ, मलाई बाँच्न दिनु भन्न चाहन्छु।
जिन्दगीमा कहिले सोच्नु भएको थियो तपाईँ एक्लो यसरी रुँदै हिँड्नुपर्छ बाटोमा भनेर?
यो लाइफमा कहिले सोचेको कहिले सोचेको थिएन सर। मैले माया गरेको बुढी हो, मैले जुन देशमा गए पनि जहाँ गए पनि
गल्ती कसको छ? तपाईँको पनि त छ होला नि त।
सामान्य घरको झगडा।
अनि तपाईँले सामान्य घरको झगडालाई मिलाउनु पर्ने थियो, श्रीमती मैले गल्ती गरेँ होला।
हजुर यो चाहिँ यस्तो हो सर, जुन पहिला धेरै हाम्रो पनि पहिला हजुर हजुर पहिला पनि धेरै झगडा परेको हो उहाँ र मेरो।
आज जसरी तपाईँले क्यामेराको अगाडि माफी माग्दै हुनुहुन्छ, त्यो बेला माफी मागेर सानो भइदिएको भए त
जब भाडामा बस्थ्यो त्यसमा केही थिएन मसँग, जब म आफूले एक एक रुपियाँ जोगाएर उहाँले पनि हाल्नुभएको छ पैसा, मैले हालेको छु, हामीले गऱ्यौँ, ठुलो घर बनाइयो, गाडी किन्यो, बाइक किन्यो, स्कुटर किन्यो, फोन किन्यो, हरेक कुरा गरियो, सुन चाँदी। आज आएर सबै मैले गरेको, मेरो नाममा फोटो छ घर, तेरो केही अधिकार छ र, छोरा मेरो, तँ त जस्तो आछ त्यस्तै जा भनेर त्यो घरबाट मैले चाहिँ एक जोर लुगा र मेरो आफूलाई चढ्नको लागि एउटा बाइक र एउटा चाहिँ गाडी लिएर चाहिँ म निक्लेको। र मलाई यस्तो लाग्छ कि यो संसारमा एक्लै जन्मेको एक्लै मर्नु पर्ने छ। र सम्पूर्ण साथीहरूले तपाईँले यो सबै हेर्नु चाहने सबै लेडिज उस्तै हुँदैन, I know, तर तपाईँहरूले चाहिँ आफ्नो वाइफलाई सबै कुरा सुम्पिनु भएको छ भने नेपाली बुढोको जस्तै हालत नहोला भन्न सकिन्न। किनकि मैले मेरो बुढीलाई चाहिँ ठुलो मैले देउता सम्झिन्थेँ। उहाँले चाहिँ एउटा इन्टरभ्यू योभन्दा 4 वर्ष अगाडि भन्नुहुन्थ्यो, मेरो बुढा अरू केटीसँग लाए पनि भगवान् हो मेरो लागि भन्नुहुन्थ्यो। जब मैले सम्पूर्ण कुरा उहाँलाई गर्दै आज त्यो चाहिँ मेरो नाममा हो, यसलाई म रोडको बास बनाउँछु, यसलाई म चाहिँ रेप केस हालेर जीवन कुहाउँछु भनेर मलाई आज यस्तो ग्रान्ड डिजाइन गर्नुभयो। त्यही भएर मलाई के लाग्छ भने मलाई ठुलो पीडा परेको छ। र यो केसमा म नभएर समस्त सबै 77 जिल्ला र विश्वभर छरिभएका जनताहरूले चाहिँ लड्नेछन्। मैले न्याय पाउनेछु र मैले फेरि नयाँ जीवन पाउनेछु। जुन दिन म जेल परेँ, म धरतीमा छुटेँ, पशुपति गएर गाईको दुधले नुहाएको थिएँ सर, मैले पाप पखालेको थिएँ। आज फेरि नगरेकोमा मलाई फेरि अर्को खाएको विष लाग्छ, नखाएको लाग्दैन। र मैले अब कहाँ गएर नुहाउँ, पशुपति गएर त नुहाइसकेँ गाईको दुधमा, अब म कहाँ बनारस जाउँ कि, हेर्नुहोस् म भुटान जाउँ कि, बङ्गलादेश जाउँ कि, चाइना जाउँ कि, देशै छोडौँ कि, विदेश गएर सुसाइड गरिदिउँ कि, म आफूमै यो कुरा के गर्ने भनेको डिसिसन लिनै सकेको छैन सर। विश्वले मानेको पशुपति गएर गाईको दुधले नुहाउँदाखेरि आज यो जघन्य अपराध, नगरेको अपराध, मुखमा सेक्स गरेको, महिनावारी गरेको, कुटेको, यो कुन सिसिटिभी फुटेजमा छ, मैले कुन टाइममा गरेको छु, कहाँ गरेको छु, जो अन ड्युटीमा हुनुहुन्छ, एउटा नेपाल आर्मीको सुधार गरिने पदमा हुनुहुन्छ, उहाँले चाहिँ कसरी ब्लेम लाउन सक्नुभयो, हाम्रो कर्साबलाई थाहा छ भनेर। कुन बेला घन्टे आउट छोड्नुभयो त्यो कर्नेलले, दिनेश सोनामले, प्लिज सबैजनाले मेरो डेट भयो नि, म सुसाइड भयो नि, म जेलभित्र गएँ नि, दिनेश सोनाम कर्साब ब्यान्ड गुणलाई तानेर, उहाँलाई तानेर तपाईँहरूले चाहिँ यो दुधको दुध पानीको पानी गराइदिनु भन्न चाहन्छु। किनकि यो हुनपर्छ, म जसरी फस्यो अरू नफसोस् भनेर तपाईँलाई सजग गराउनलाई मैले इन्टरभ्यू गरेको, प्रेस मिट गरेको, यही मिडियाबाट भन्न चाहन्छु।
अनि केही छ त?
लास्टमा के भन्न चाहन्छु भने मैले कमाएको सम्पत्ति मलाई केही पनि छैन, म फेरि कमाउन सक्ला। र उहाँले सम्पत्तिको लागि चाहिँ यो मलाई बार्गेनिङ गर्नुभएको छ भने सम्पूर्ण सबै कुराहरू मेरो कान्छो छोराको नाममा मैले गरिदिनेछु। इभान थापा, यानि कि उहाँले जन्म दिएको, मैले कर्म दिएको, मैले हुर्काएको, र त्यो छोराले बुझ्छ पहिले पछि मेरो बाबाले यतिसम्म गरेको छ। बाबा एउटा मेरो मम्मीको मात्रै नभएर विश्वको बाबा रहेछ, उसले एउटा चाहिँ देशमा नभएर विदेशमा पनि आफ्नो नाम कलाएको छ भनेर त्यसले बुझ्नेछ र पछि मलाई त्यसले न्याय दिनेछ भन्ने कुरो मलाई लागिरहेको छ। त्यही भएर मेरो सम्पूर्ण मेरो जे छ, मैले जति पाउने छ, जे गरेको छु, सम्पूर्ण सम्पत्ति चाहिँ मेरो कान्छो छोराको नाममा चाहिँ म जुन दिन छुट्टिन्छु त्यो दिन चाहिँ मैले लाइफ स्टाइल आएर मैले दिनेछु भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
एहे।